तपाईहरु पनि एउटा नयाँ नयाँ युट्युब च्यानल सुरु गर्नुभएको छ भने र आफ्नो च्यानलको नामबाट एउटा सब्स्क्राइब बटन बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। सक्नुहुन्छ, आफ्नो च्यानलको लोगो छ, च्यानलको नाम छ र सब्स्क्राइब बटन एलिमेन्ट गरिरहेछ, यसरी तपाईले बनाउन सक्नुहुन्छ। आफ्नो च्यानलको नाम जोडेर बनाउन चाहनुहुन्छ भने वा लाइक बटन या सब्स्क्राइब बटन या इन्स्टाग्राम, यी सबै कुरा एड गर्न सिकाउने छु यसै भिडियोमा। अगर तपाई पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्स्क्राइब गर्नुको साथै बेल बटनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोस्, ताकि यस्तो खाले भिडियो अपलोड गर्यो भने सबैभन्दा पहिले नोटिफिकेसन तपाईकोमा जाओस् र तपाईले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। त्यसो भए अब भिडियो स्टार्ट गरौँ। स्क्रिन रेकर्ड हेर्न सक्नुहुन्छ।
सबैभन्दा पहिले तपाईहरु क्रोममा गएर चाहिँ ओके गर्नुहोस् र ओके गरेपछि pixabay.com लेखेर तपाईले ओके गर्नुहोस्। र ओके गरेपछि तपाई यसरी पेज खुल्नेछ र पेजमा तपाईले यसमा चाहिँ तपाईले subscribe button, like button, share button सबै कुरा यहाँबाट तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी सब्स्क्राइब बटन लेख्नुहुन्छ, यसरी लगभग सब्स्क्राइब बटन लेख्नुहुन्छ भने धेरै सब्स्क्राइब बटन यसरी आउनेछ। तपाई यसरी चाहिँ डाउनलोड गरेर आफूले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि तपाईले युट्युबमा पनि गरे, तपाई युट्युबमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ, पिक्साबेमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। सब्स्क्राइब बटन सबै यहाँबाट पाउन सक्नुहुन्छ। यो चाहिँ फ्री हो, कपिराइट छैन यसमा, त्यसैले यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोरमा गएर तपाईले काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले यसरी सेटिङ खुल्नेछ र खुलेपछि तपाईले ग्रेडमा भएर ओके गर्नुहोस् र ओके गरिसकेपछि तपाईले यसरी खुल्नेछ र तपाईले सबैभन्दा महत्त्वपूर्ण यहाँ सेटिङ हुनेछ। यो सेटिङमा गएर चाहिँ तपाईले ओके गर्नुहोस्, ओके गर्नुहोस् र ओके गरेपछि यसरी तपाईले एडभान्स सेटिङ भनेछ, एडभान्स सेटिङमा गएर ओके गर्नुहोस् र तपाईले यहाँ एलाउ अनलिमिटेड भिडियो लेयर छ, यसलाई चाहिँ तपाईले अन गरिदिनुहोस्, अन गरिदिनुहोस् र अन गरेपछि तपाईले यसरी ब्याक गरिदिनुहोस् र ब्याक गरिसकेपछि तपाईले यो क्रिएट न्यूमा गएर ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईले यहाँ आफ्नो साइज अनुसारले तपाईले सक्नुहुन्छ बनाउन। क्रिएट गर्नुहोस् र क्रिएट गरेपछि यसरी खुल्नेछ र खुलिसकेपछि तपाईले सबैभन्दा पहिला हामीले मिडियामा गएर चाहिँ ओके गर्नुहोस् र ओके गरेर तपाईले यो इमेजमा गएर चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईले यो ब्ल्याक कलरमा ओके गरिदिनुहोस्। यसरी खुल्नेछ र खुलेपछि यो सानो थोरै यसलाई चाहिँ तपाईको यसको लेन्थ अलिक ठुलो साइज बनाउनुहोस्। यसरी टच गरेर यसरी ठुलो बनाउन सक्नुहुन्छ। यसरी ओके गर्नुहोस् र ओके गरेपछि तपाईले यसलाई चाहिँ हामीले कलर चेन्ज गर्न सक्छौँ। यसलाई कलरमा यसलाई चाहिँ हामी कलर ब्ल्याकलाई चाहिँ हामीले कलर चेन्ज गर्न सक्छौँ। यहाँ गएर हामीले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले यसरी यहाँ सक्नुहुन्छ धेरै कलरहरू छ। यहाँ तपाईले चाहिँ हामीले चाहिँ यो कलरमा चाहिँ ओके गर्नुहोस् र ओके गरेपछि यसरी हामीले यहाँ कलर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ ओके भइसक्यो, जुन कलर युज यो हामी चाहिँ हरियो कलर चाहिँ युज गर्नुपर्ने हुन्छ। यसलाई ओके गर्नुहोस्, यसलाई टिक मार्कमा ओके गरिदिनु। ओके गरेपछि यसरी आउनेछ र आइसकेपछि तपाईले ब्याक गर्नुहोस् र ब्याक गरेपछि तपाईले यसरी हेर्न सक्नुहुनेछ। त्यसपछि हामीले यो यसमा लेयरमा चाहिँ ओके गरिदिनुहोस्। र ओके गरिसकेपछि तपाईले यहाँ मिडिया छ, मिडियामा ओके गर्नुहोस्। ओके गरेपछि तपाईले अघि हामीले पिक्साबेबाट डाउनलोड गर्नुभएको थियो या युट्युबबाट जहाँबाट डाउनलोड गर्नुभएको छ त्यसलाई चाहिँ हामी यो ओके गर्नुहोस्। यसलाई ओके गरिसकेपछि यसरी काटिदिनुहोस्। यो काटिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यो बराबर छैन, थोरै यसलाई चाहिँ हामीले यसलाई थोरै अलिकति बराबर हामी बनाउन सक्छौँ। यसरी हामीले बराबर गर्न सक्छौँ लेयरमा। यसरी बनाइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ दुईटा कलर म्याच भयो, एउटा यो कलर भयो, अर्को कलर यो एउटा कलर भइरहेछ। यसलाई चाहिँ सेम कलर देखेन तपाईले याद गर्न सक्नुहुन्छ, कलर डिफरेन्स छ, त्यसैले यसलाई चाहिँ हामीले दुईटा कलर देख्न सक्नुहुन्छ तपाईले। यो हाम्रो बटन सब्स्क्राइब बटनलाई ओके गर्नुहोस् र बटनलाई ओके गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सनहरू तपाईले हेर्न सक्नुहुन्छ। यो अप्सन धेरै अप्सन छ। तपाई तल गएर यहाँ क्रोमा की चाहिँ यसलाई ओके गर्नुहोस् र ओके गरेपछि तपाईले यहाँ एनेबल र यसलाई चाहिँ ओके गरिदिनुहोस्, एनेबल गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईको यो कलर अब एउटै म्याच भइरहेछ, तपाईले हेर्न सक्नुहुनेछ।
अनि यसलाई हामी थोरै सानो ठुलो पनि बनाउन सक्छौँ, यसरी बनाउन सक्छौँ। र बनाइसकेपछि तपाईँले हामीले कुन ठाउँमा राख्ने यसरी हामी म्यानेज गर्न सक्छौँ। यसलाई ओके ब्याक गरिदिनुहोस् र ब्याक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई हामीले ओके गरेर यसरी हेर्न सक्छौँ कसरी बन्छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले एनिमेट गर्छन्, यसरी हेर्न सक्नुहुनेछ। यो सब्सक्राइब बटन चाहिँ यसलाई चाहिँ हामीले जसरी आउन सक्छौँ, यसलाई चाहिँ हामी चाहिँ एनिमेसनमा गएर हामीले ओके गऱ्यो भने तपाईँलाई हेर्न सक्नुहुन्छ यो कसरी आउँछ र कसरी जान्छ तपाईँले हेर्न सक्नुहुनेछ। जसरी पनि तपाईँले युज गर्न सक्नुहुनेछ। यसरी आउँछ, धेरै यहाँ स्लाइड राइट छ, यो पप छ, जुन तरिकाले पनि तपाईँले ल्याउन सक्नुहुन्छ। तर यसलाई हामी यहाँ स्लाइड अप छ, यसलाई चाहिँ तलबाट यसरी आउँछ, स्लाइड अप हेर्न सक्नुहुनेछ। र यसको स्पिड पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी 1.5 पनि छ, यसरी 0.5 जतिसम्म सक्नुहुन्छ तपाईँ स्पिड स्लोमा सक्नुहुन्छ, धेरै स्पिड हुन्छ। यसरी हामी 1मै राखौँ, मैले 1मै ठिक छ। यसरी 1मा बिस्तारै आउँछ। त्यसपछि तपाईँले यसलाई चाहिँ यो आउने क्रममा यसरी आउँछ र तपाईँलाई आउट एनिमेसन भन्दा जाँदाखेरि कसरी जान्छ तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई आउट एनिमेसन ओके गर्नुहोस्। आउट एनिमेसन पनि तपाईँले किनकि अघि हामी स्लाइड अफमा गरेको थियौँ, ओके, त्यसैले हामीले चाहिँ स्लाइड डाउनमा गर्नुहोस्। स्लाइड डाउन गरेर यसरी जानेछ। यसरी ब्याक गर्नुहोस्। यसरी तपाईँले हेर्न सक्नुहुनेछ। म तपाईँलाई देखाइदिन्छु, यो यसरी जानेछ, एनिमेसन गर्छ, यसरी हेर्न सक्नुहुन्छ। यसरी आयो र यसरी तपाईँको जानेछ। यति गरेपछि तपाईँले यसरी ओके गर्नुहोस्। ओके गरेपछि तपाईँले यसरी थोरै यहाँ आएर बिचमा आएपछि हामी यसरी हामी बिचमा आएर यसलाई चाहिँ हामी रोक्न सक्छौँ। र रोकिसकेपछि तपाईँले अब तपाईँले आफ्नो चाहेको लोगो तपाईँले हाल्न सक्नुहुन्छ। लोगोको लागि तपाईँ जुन च्यानलको लोगो राख्नुभएको छ तपाईँले ओके लेयरमा क्लिक गरेर तपाईँले यसरी लेयरमा ओके क्लिक गर्नुहोस् र मिडियामा ओके गर्नुहोस्। र ओके मिडियामा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ फेस तपाईँ आफ्नो लोगो कुन हो लोगोलाई चुज गर्नुहोस् र चुज गरेपछि यसरी ओके गर्छ र ओके गरेपछि तपाईँले यसरी सक्नुहुन्छ। क्रपिङमा गएर तपाईँले यसरी क्रपिङमा गएर तपाईँ कति राख्न सक्नुहुन्छ। यसरी यसलाई अन गर्नुहोस्। यसलाई अन गरेपछि यसरी अन हुनेछ। तपाईँले यो सेपमा ओके गर्नुहोस्। सेपमा गर्नु तपाईँ कुन खाले तपाईँको यो अब सर्कलमा गर्नुहुन्छ, सर्कलमा यसरी तपाईँले सर्कल हुनेछ र तपाईँको यो लोगो हो, तपाईँले यसरी राख्न सक्नुहुन्छ। यसरी लोगोलाई आफ्नो कुन नाम गरेर राख्न सक्नुहुन्छ। यसरी तपाईँले लोगोलाई राख्न सक्नुहुन्छ र राखिसके यो यसरी राख्न सक्नुहुन्छ। र राखिसके तपाईँले यसलाई हामीले थोरै यो जुन तपाईँको यो सब्सक्राइब बटन छ त्यत्रै हामीले यसरी लोगोलाई यसरी हामीले ओके गरिदिउँ। साइज त्यत्रै साइज हामी बनाउनु पर्छ, सेम साइज दुईपट्टि नै यसरी यता पनि तपाईँले सेम साइज तपाईँले यसरी बराबर गर्न सक्नुहुन्छ। तपाईँले यसरी मिलाएर राख्न सक्नुहुन्छ। राखिसकेपछि तपाईँले फेरि ब्याक गर्नुहोस् र त्यसपछि तपाईँले फेरि लेयरमा गएर ओके गर्नुहोस् र त्यसपछि यो टेक्स्टमा टीमा लेखेर यो टेक्स्टमा लेखेर तपाईँले ओके गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरेपछि तपाईँले यहाँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। जस्तै यसरी लेखिसकेपछि तपाईँले ओके गरिदिनुहोस् र ओके गरेपछि यसरी खुल्नेछ र तपाईँले यो आफ्नो साइज अनुसार आफ्नो चाहेअनुसार यसरी साइज बढाउन सक्नुहुन्छ। तपाईँले यसरी लोगोलाई यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। र तपाईँले यसलाई पनि हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यसलाई फन्ट चेन्ज गरेर एन्ड्रोइडमा गएर यसरी हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यसरी हामी फन्ट चेन्ज गर्न सक्छौँ। र फन्ट चेन्ज गरिसकेपछि तपाईँले हामी यसलाई पनि सेम साइजमा तपाईँको अघि सब्सक्राइब बटन थियो त्यही साइजमा हामीले यसलाई लेन्थ बराबर गर्नुपर्ने हुन्छ। दुईपट्टि नै यसलाई यता पनि यता पनि दुईपट्टि साइजमा नै यसरी बनाउन सक्छौँ हामी। त्यसपछि हामी ब्याक गरौँ। त्यसपछि ब्याक गरेपछि यसलाई तपाईँलाई यसरी ब्याक गर्नु। त्यसपछि दुइटैलाई हामीले अघि जसरी हामीले सब्सक्राइब बटनलाई हामीलाई ओके गरेर गरेको थियौँ जस्तै यसलाई पनि यसरी तपाईले आफ्नो लोगोलाई ओके गर्नुहोस् र लोगोलाई ओके गरेपछि तपाईले एनिमेसनमा ओके गर्नुहोस् र अघि जसरी तपाईले स्लाइड अप गरेको थियौँ त्यसरी नै स्लाइड अप हुन्छ। त्यसपछि यसलाई ब्याक गरिदिनुहोस् र यसलाई फेरि आउट एनिमेसनमा ओके गर्नुहोस्, यसलाई पनि स्लाइड डाउन गरिदिनुहोस्। यसको साइज पनि 1 मै राख्नुहोस्, यो साइज पनि 1 मै राखिदिनुहोस्, किनकि अघि हामी 1 मै राखेको थियौँ सबैलाई। त्यसपछि यो च्यानलको नाम त्यसलाई पनि ओके गरिदिनुहोस्। यसलाई पनि हामीले सेम एन एनिमेसन हाम्रो च्यानलको नामलाई पनि इन एनिमेसन छ, यसलाई पनि ओके गरिदिनुहोस्। यसलाई पनि हामी अघि जस्तै स्लाइड अपमा ओके गर्नुहोस्। स्लाइड अप यसरी आउनेछन्। त्यसपछि यसलाई पनि फेरि हामी ब्याक गरेर फेरि यसलाई पनि आउट एनिमेसनमा राखौँ। यसरी यसलाई पनि स्लाइड डाउनमा राखौँ। यसरी राखेपछि यसलाई पनि साइज त्यही साइजमा सेम स्पिड राख्न सक्छौँ 1 मा नै। त्यसपछि ब्याक गर्नुहोस् र ब्याक गरिसकेपछि तपाईँले त्यसपछि हामी हेर्न सक्छौँ, यसलाई हामी ओके गर्न सक्छौँ। एकपल्ट हामी सबैले ट्राई गर्न सक्छौँ। यसरी हामी ओके यसलाई अब सही तरिकाले भयो कि भएन एकसाथ यसलाई हामी ओके हेर्न सक्छौँ। त्यसपछि हामी ओके गरेर यसरी ओके गरेपछि यसरी हाम्रो यसरी एकसाथ यसरी हेर्न सक्नुहुन्छ। यसरी हाम्रो एनिमेसन भइसकेको छ। यसरी रेडी भयो, यसरी जानेछ। तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी तपाईँले एकसाथ सबै कुरा यसरी रेडी भएर यसरी एलिमेट गर्दैछ। तपाईँको च्यानलको लोगो र आफ्नो नाम पनि यसरी एलिमेन्ट भएर यसरी गयो, यसरी रेडी भयो। यसलाई चाहिँ त्यसपछि हामीले सेभ गर्न सक्छौँ। यसरी बनाइसकेपछि हामीले यसलाई सेभ गर्न सक्छौँ। सेभको लागि तपाईँले यहाँ माथि गएर यसलाई यो ठाउँमा चाहिँ ओके गर्नुहोस्। यसलाई हामीलाई ओके गरेर यसलाई सेभ गरौँ। यसरी सेभ गरौँ। यसरी हामी सेभ गरिसकेपछि तपाईँलाई अब भिडियोमा गएर हामी कसरी यसलाई चाहिँ युज गर्न सक्छौँ तपाईँलाई त्यो देखाउने छु। यसरी काइनमास्टरमा गएर तपाईँले आफ्नो यसरी हेर्न सक्नुहुनेछ। एउटा सानो आफ्नो भिडियोलाई क्लिपमा कुन भिडियोमा तपाईँले युज गर्न चाहनुहुन्छ त्यही भिडियोमा कुन भिडियोमा तपाईँले यसरी युज गर्न चाहनुहुन्छ त्यसैलाई सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरेपछि तपाईँले अघि हामी बनाएको जुन सब्सक्राइब बटन त्यसलाई लेयरमा गएर ओके गर्नुहोस्। यो बनाएको लेयर यसरी चाहिँ हामी ओके गर्छौँ र यसरी तपाईँले ओके गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ। ओके गर्नुहोस् र ओके गरेपछि तपाईँले यसलाई चाहिँ कहाँ साइडमा राख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, जहाँ तपाईँले इच्छा लाग्छ तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। तर तल गएर अप्सनमा गएर हामी क्रोमा की छ, यहाँ क्रोमा की छ, क्रोमा कीलाई यसरी ओके गरेर तपाईँले यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गर्ने बित्तिकै तपाईँ हटेर जानेछ र तपाईँले चाहे अनुसार नै तपाईँको ठाउँमा कहाँ राख्न चाहनुहुन्छ यो सब्सक्राइब बटनलाई यसरी राखेर तपाईँले यसरी हाम्रो सब्सक्राइब बटन रेडी भयो र तपाईँले आफ्नो चाहे अनुसारको तपाईँले आफ्नो भिडियोमा तपाईँले यसरी सब्सक्राइब बटन युज गर्न सक्नुहुन्छ। र आज यति नै। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। आजको लागि यति नै, धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।